के हुजूर ये क्या कर दिया, अरे बांके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया।
गरे बर्दियाका जनताले त्यो चिजलाई भुल्नु हुँदैन। बर्दियाको माटोले धेरै चिज दिएको छ। अब मैले बर्दियालाई के दिने भन्ने कुरा भावना बोकेर हिँड्यो भने मलाई
मैले अनि त्यही हो।
यसमा म सानो कुरा जोड्छु। धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ।
के छ के छ सो तिमीलाई भएकोला।
बाबु पूर्व मन्त्री माननीय अब्दुल खानको हातबाट लगायत हामी सबै अतिथिहरूको हातबाट बधाई पत्र, राम्रो बधाई पत्र हामीले डिजाइन गर्न सकेका छौँ या सकेका छैनौँ। त्यो बधाई पत्रलाई सँगै त्यो भोटिङ अझै गर्नुहोस् है, भोटिङ अझै, तालुको भोटिङ अझै दिनुहोस्। त्यो बधाई पत्रलाई सधैँ मन मुटुमा सजाउनु करण भाइ, तपाईँ जहाँ बस्नुहुन्छ कोठाको एउटा भित्तामा सजाउनु, त्यति बेला याद आउँदा सम्झिनु बर्दियाली कलाकार समाज छ भनेर। दुःख गर्दा पनि बर्दियाली कलाकार समाज हुनेछ, सुखमा पनि हामी साथमा हुनेछौँ। बर्दियाली कलाकार समाजलाई सधैँ सम्झिरहने होला।
केएमसी तर्फबाट फेरि एउटा।
केएमसी कलेजको तर्फबाट पनि यहाँ सम्मान कार्यक्रम रहेको छ। केएमसी कलेजको तर्फबाट किशोर गौतम सर लगायतका
सबैलाई thank you so much भन्न चाहन्छु मैले। अनि त्यही हो।
यसमा म सानो कुरा जोड्छु। धेरै माया पाइरहँदा बोलौँ के बोलौँ के बोलौँ के बोलौँ नै हुन्छ जसलाई पनि, यो तपाईँहरूलाई पनि हुन्छ। एसएलसीमा जिपिए कति ल्याउन बित्तिकै घरमा मम्मीलाई के भनौँ र के बोलौँ भन्ने हुन्छ, घर जाने बित्तिकै बोलेको कुरा के अरे सोचेको कुरा पनि बिर्सन्छ। त्यस कारणले गर्दा आज करण परियार यो परिवारभित्र खुसी हुनुभएको छ, खुसीले गदगद हुँदै गर्दा के बोलौँ कता बोलौँ कस्तो कुरा गरौँ भन्ने फिल हुन्छ। केही छैन, करणले आफ्ना केही छोटो अनुभव राख्नुहुनेछ र एउटा गीत पनि जानेछ है त।
Thank you so much मलाई देशभरिबाट भोट गर्नुभएकोमा र हजुरहरूले पनि भोट गर्नुभएको छ होइन, त्यसको निम्ति। र बर्दियाली समाजले पनि मलाई एकदमै सम्मान दियो होइन, र साथ सपोर्ट पनि दिनुभयो, त्यसको निम्ति पनि म एकदमै आभारी छु। अनि
गीतै गाउनुहोस् के अब।
आउँछ पनि हजुरहरूले पनि अलिअलि गाउनु होला है। ल। फुलपाती भाकेर मनका मना आयो बन्दीपुर, हे आयो बन्दीपुर, जुन जस्ती मायाको मनका मना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएकोला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। हो मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। Thank you so much.
एउटा अस्ति करण भाइको एउटा भिडियो भाइरल भएको थियो, ओइ बाँके बर्दिया दिल चुर्याएको ऐ बहिनी भन्ने एउटा भाइरल भएको थियो। त्यो गीत पनि थोरै गुनगुनाइदिन हुन, किनभने बाँके बर्दियाकै भएको हिसाबले एउटा भाइरल भएको थियो नि क्लिप, ओइ बाँके बर्दिया दिल चुराके ऐ बहिनी खै क्या गरिदिया समथिङ, यो पनि थोरै जाओस् ल।
बाँके बर्दिया बाँके बर्दिया के अरे दिल चुरा के पनि ये क्या कर दिया भन्ने हो क्या।
ल है, हाम्रो बाँके र बर्दियाको मान्छेले चाहिँ गाउनुपर्छ, यो चाहिँ अरूले अब गाउनु चाहिँ भन्दिनँ, इच्छा लाग्छ गाउन सक्नुहुन्छ। अरे बाँके बर्दिया दिल चुरा के हुजूर ये क्या कर दिया, अरे बाँके बर्दिया आइडल जीत के ये हजुर ये क्या कर दिया।
के रे आइडल जित के करण भाइ कमाल कर दिया। ल धेरै धेरै धन्यवाद, किनभने उहाँ अलिकति एकदम निन्द्राको अभाव, अलिकति धेरै कुराहरू छ। यसपछि उहाँहरूको वर्ल्ड टुर पनि कार्यक्रम सुरु हुँदैछ। भोलि उहाँहरू होम भिजिटमा बर्दिया जाँदै हुनुहुन्छ।
होम भिजिट सकियो, अब घर जाने।
अब घर जाने रे, होम भिजिट सकिएछ है। किनभने करण भाइको इनोसेन्ट बोलीको पनि म ठुलो फ्यान हो। भाइलाई बनाएर बोल्न आउँदै आउँदैन, भाइले जे जान्नुहुन्छ, जे कुरा मुखमा आउँछ त्यही कुरा बोल्नुहुन्छ। होम भिजिट सक्यो, अब घर जाने हो रे, कति मिठो कुरा है। त्यस कारणले गर्दा उहाँहरूको भोलिबाट होम भिजिट बाँके बर्दियामा गएर भोट गरेका ती भनौँ न आमा बुवा दाजुभाइहरूलाई उहाँहरूले धन्यवाद दिने कार्यक्रम पनि रहेको छ। उहाँले आज धन्यवाद पनि ज्ञापन गर्नुभयो, दुईटा गीत पनि गाउनुभयो। धेरै धेरै धन्यवाद। म
Thank you so much.
के रे करण भाइसँग अस्ति कुरा हुँदा हामी चौधरी गाउँको मान्छे काबा करण भाइ सबको बढिया बा, तपाईँले बुझ्नुहुन्छ? वान्स मोर आयो। धेरै धेरै धन्यवाद, किनभने तपाईँले वान्स मोर भन्नु नै माया दिनु हो। भोलि गएर उहाँका गीतहरू जब बजारमा आउँछन् नि, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, टिकटक बनाइदिनुहोस्, त्यो पनि एउटा वान्स मोर हो, त्यो पनि एउटा माया हो है त। ल उहाँको लागि जोरदार तालीसहित उहाँलाई स्टेजमा एकैछिन, हामी एकछिनपछि खाजा पनि छ, चियापान पनि छ, उहाँलाई आतिथ्यता ग्रहण।
करण भाइलाई हजुरको शुभकामना सन्देश के छ सर? यसो अलिकति।
सबैभन्दा पहिले त बर्दिया जिल्लाको नाम राखेकोमा करण भाइलाई मेरो व्यक्तिगत तर्फबाट, बर्दिया जिल्लाकै तर्फबाट र केएमसी नेटवर्कको परिवारबाट पनि बधाई छ। अझै प्रगति हुँदै जाओस् र केएमसीमा यो कार्यक्रम राख्न जुन कमल भाइले जुन माग्नुभयो ठाउँ र हामीले यो जुन मौका पायौँ, यो मौकाको लागि चाहिँ म करण भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। किन भन्दा करण भाइको कारणले हामी आज यति मात्रै जम्मा भएका छौँ र भोलि बिहान यो कार्यक्रम हामीले बर्दिया जिल्लामै बृहत गर्ने र देशलाई कमसेकम पनि अब बर्दिया के हो भनेर विभिन्न कुराले त चिनाइन्थ्यो भने अब कलाकारको रूपमा पनि चिनाएको हुनाले अब करण भाइको भोलिका दिन अझ राम्रा बनोस्, अझ सफल हुँदै जाओस् र बर्दिया जिल्लाले जे चिज दिएको छ र जे भोटिङ गरे बर्दियाका जनताले त्यो चिजलाई भुल्नु हुँदैन। बर्दियाको माटोले धेरै चिज दिएको छ। अब मैले बर्दियालाई के दिने भन्ने कुरा भावना बोकेर हिँड्यो भने मलाई लाग्छ जहिले पनि प्रगति हुन्छ।
पक्कै पनि नेपाली साङ्गीतिक आकाशका नक्षत्र हुन् करण परियार होइन, जो बर्दियामा जन्मिएका हुन् होइन, जस बर्दियाले एउटा गर्व गर्ने एउटा तारा, चम्किलो तारा पाएको छ करण परियारलाई। करण परियार कतिको खुसी हुनुहुन्छ आज यसरी बर्दियाली कलाकार समाजले सम्मान गर्नु जाँदाखेरि चाहिँ?
एकदमै खुसी छु। Thank you so much.
Thank you so much.
हजुर।
छोटो बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ होइन? हस्, thank you. धेरै गर्न मिल्दैन।